नमस्कार। नेपाली साहित्य संसारबाट हरेक रात्रिकालीन प्रहरमा नेपाली समय अनुसार भने यति बेला धेरै राति भइसकेको छ, फेरि पनि हामी बेलायतबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको कारणले यति बेला सन्ध्याकालीन प्रहरमा बेलायतबाट म सीता घिमिरे पौडेल उपस्थित भएकी छु। नेपाली साहित्य संसारले गत 3 वर्षदेखि यसै माघ महिनालाई लिएर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी परमेश्वरीको कथा वाचनमा हरेक वर्ष हामी निरन्तरता दिँदै आइरहेका छौँ र यस वर्ष पनि हामी यसै सिलसिलालाई अगाडि लैजानको लागि आज पनि हरेक दिन यस महिनामा पनि हरेक दिन हामी उपस्थित हुने गरेका छौँ। बेलायतबाट म सीता घिमिरे पौडेल आउने गरेकी छु भने हाम्रो गोमा रेग्मी पण्डितज्यू हुनुहुन्छ, पोर्चुगलबाट हुनुहुन्छ, यसै गरी अञ्जना जी हुनुहुन्छ, अञ्जना नेउपाने हुनुहुन्छ अमेरिकाबाट। हामी हरेक दिन आउने गर्छौँ। यसै समयमा तपाईँहरू पनि कृपया सधैँका दिनहरूमा यसै गरी उपस्थित भएर श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गरेर थोरै पुण्य हासिल गर्नको लागि यहाँहरूले यसै गरी साथ दिनुहुनेछ भन्ने पूर्ण आशा पनि रहेको छ। अब भने समय छँदै यानि कि ढिला नगरिकन हामीले कथा वाचन सुरु गर्नेछौँ। त्यस पछाडि यहाँहरूसँग मिठा मिठा कुराकानीहरू सँगसँगै मिठा मिठा भजन टुक्काहरू पनि लेख्न सक्नुहुनेछ। थोरै गाएर गाउने प्रयास पनि गर्नेछु। हजुरहरूले लेखेको र मैले गाउने क्रममा थोरै यताउता त होला, तैपनि अवश्य पनि कोसिस गर्नेछु। ढोक गरे दिदी भन्दै हुनुहुन्छ, उपस्थित हुनुभएको छ। रमेश भट्टराई सरलाई पनि देखिरहेकी छु। यसै गरी धेरै मित्रजनहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई देखिरहेकी छु। सम्पूर्णमा पुनः पनि हार्दिक हार्दिक नमन टक्र्याउँदै कृपया सबैजनालाई एउटा सानो अनुरोध टक्र्याउन चाहे। कार्यक्रमलाई सेयर गरेर विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू माझ हजुरहरूले अवश्य पनि कार्यक्रम पुर्याइदिनुहुनेछ भन्ने पूर्ण आशा पनि रहेको छ। सायद म धेरै टाढा भएँ कि जस्तो पनि लाग्यो। म आफैले कार्यक्रमलाई सेयर गरेर यस कथा वाचनलाई सेयर गरेर कथा वाचन सुरुवात गर्न जाँदैछु। हजुरहरूले पनि अवश्य पनि सेयर गरिदिनुहुनेछ। आफ्ना आफन्तजनहरू जो देशमा नभएर परदेशमा हुनुहुन्छ उहाँहरूले पनि धर्ममा विश्वास राख्नुहुन्छ, उहाँहरूमाझ पनि हाम्रो वाचन, हाम्रो कथा वाचन पुग्न सकोस्। यति भन्दै अब भने आजको सिलसिलामा, आजको यस कार्यक्रममा आजको कथा वाचन गर्ने अनुमति लिँदै अब भने सुरुको प्रारम्भको स्तुति। कथा भन्ने र सुन्ने सबैले चन्दन फूल अक्षता हातमा लिएर, पुष्पाञ्जली हातमा लिएर हात जोडेर बस्नुहोला भन्दै मैले यो सुरुको स्तुति वाचन गर्ने अनुमति मागे। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोऽसपनिदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलपर्विल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरे नमः। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। हजुरहरू सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरूलाई पुनः पनि हार्दिक हार्दिक नमन टक्र्याउँदै म आजको कथा दशौं अध्यायमा हामीले हिजोको अध्यायमा पनि शिवजीले पार्वतीको मृत शरीरलाई पीठमा बोकेर पृथ्वी भ्रमण गर्न हिँड्दै गर्दा विष्णुजीले औंसा झिङ्गा उत्पन्न गरी उहाँको सतीदेवीको अङ्गपतन गराउनु भएको र जहाँ जहाँ अङ्गपतन हुँदै गयो त्यहाँ त्यहाँ ब्रह्माजीले एक एक पीठ उत्पन्न गर्दै जानुभयो भन्ने कथालाई हामीले हिजो सुनेका थियौँ। आज पनि त्यही सिलसिलालाई नै हामीले अगाडि बढाउनेछौँ। अब भने म कथातिर अगाडि बढ्न जाँदैछु।
अथ दशमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी सानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फल फूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले पनि इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मतेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकारमा पुगेर ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फल फूल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जयनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी लज्जा जिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वे सर्वणेश्वरी देवी चित्रवणा योगिनी वायवेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध हवस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरकापुरमा गएर भुँडी पतन भयो। छिरकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानले फल फूल चढाई नाचे उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्।
हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा सत्य संहार दैत्य संहार गर्न सकौँ भनी वरदान मागिन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी र तपसेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिभापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्त नाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी उद्वर्गमिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हरिण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हरिण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नागेश्वर नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। वानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजा कालमा प्रसन्न होऔ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मी पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्धभूमिमा अणिमादि अष्ट सिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट सिद्धिले अमर होऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुसंकोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा गरे र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्गपतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, त्यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुनेछ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम अङ्गपतन पीठोत्पत्ति वर्णनम नाम दशमो अध्याय। अब अन्त्यको स्तुति। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो वर्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डिता करा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर परवितिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणायति समर्पय तत्। जय श्री स्वस्थानी माता, सबैको कल्याण गर्नुहोला। उपस्थित सम्पूर्ण दर्शक, आदरणीय व्यक्तित्वहरू, श्रद्धालु भक्तजनहरू, सम्पूर्णमा समस्तमा म हात जोडेर नमन टक्र्याउँदै धेरै धेरै धन्यवाद ज्ञापन गरेकी छु। धेरै आदरणीय व्यक्तित्वहरूको उपस्थिति, भव्य उपस्थिति थियो। यहाँहरूको यस्तै उपस्थितिको हामीले हरेक दिन प्रतीक्षा गर्नेछौँ। हजुरहरूको भव्य र सभ्य उपस्थितिले अवश्य पनि यस कथा वाचनको गरिमा अवश्य पनि बढेको छ। आज शनिबार, शनिबारको दिन विष्णु भगवानको पूजा गरिन्छ। मैले विष्णु भगवानको आरती गाउने अनुमति मागे। भजन पनि सुन्न पाउनुपर्छ है भन्दै हुनुहुन्छ रमेश भट्टराई सरले। मैले अवश्य पनि कोसिस गर्नेछु। अब भने जय जगदीश्वर आरती गाउन चाहन्छु। ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, भक्त जनों के संकट दास जनों के संकट क्षण में दूर करे, ओम जय जगदीश हरे। जो ध्यावे।
विकार मिटाओ, पाप हरो देवा स्वामी पाप हरो देवा। श्रद्धा भक्ति बढाओ, श्रद्धा भक्ति बढाओ, संतन की सेवा। ओम जय जगदीश हरे। तन मन धन सब कुछ है तेरा, स्वामी सब कुछ है तेरा। तेरा मुझको अर्पण, मेरा तुझको समर्पण, क्या लागे मेरा। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडोध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। सर्वमङ्गलमाङ्गल्ये शिवे सा सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। धेरै धेरै धन्यवाद आदरणीय सम्पूर्ण भक्तजनहरूलाई आध्यात्मिक नमन। फेरि पनि उपस्थित भव्य उपस्थिति देखिरहेकै छु र यो भव्य उपस्थितिको लागि हार्दिक हार्दिक आभार व्यक्त गरेँ र हजुरहरूले लेख्नुभएका निकै मिठा मिठा सुन्दर सुन्दर कमेन्टहरू पनि मैले देखिरहेकी छु, निकै मिठा मिठा प्रतिक्रियाहरू पनि मैले देखिरहेकी छु। थोरै बेर अझै पक्कै पनि थाक्नु भएको छैन जस्तो लागिरहेको छ, पक्कै पनि यहाँहरू निकै खुसी हुनुहुन्छ कि जस्तो लागेको छ। धेरै राम्रो वाचन हजुरलाई नमन भन्नुभएको छ। धेरै गोविन्द जी लेख्दै हुनुहुन्छ, महाराजी गोविन्द महाराजी लेख्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। नमो नारायण लेख्दै हुनुहुन्छ, आहा कस्तो मिठोसँग प्रार्थना गर्दा प्यारे बहिनी सीता भन्नुभएको छ। धेरै धेरै धन्यवाद आदरणीय दिदी सुमन शर्मा। हजुरहरूको यस्तै ऊर्जाशील, हजुरहरूका ऊर्जाशील निकै मिठा मिठा प्रतिक्रियाहरूले अवश्य पनि अझै धेरै हौसला जागेर आउँछ, अझै धेरै ऊर्जा थपिन्छ। यसैमा पनि श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्दै गर्दाखेरि शरीरमा नभएको जोस जागर शक्ति प्रदान भएर आउँछ। साम्ब सदाशिव भनेर यहाँ विराट छन्द, शिव विराट छन्दबाट शिव विराट छन्दबाट पठाउनु भएको छ। खेम खनाल आदरणीय कवि आदरणीय गुरु भन्न रुचाए यति बेला आदरणीय गुरु खेम खनालज्यूबाट रचित यो सिर्जना प्राप्त भएको छ मलाई। मैले यसलाई वाचन गर्दाखेरि कहीँ कतै छुटपुट हुन गयो भने मलाई क्षमा दिनुहोला। कलमी गर्छु भन्नुभएको छ, कसले भन्नुभएको हो? आर्यन मल्लजी हुनुहुन्छ, कलमी छ भन्नुभएको छ। तर यति बेला भने यो कल गर्नको लागि होइन, यति बेला तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँ सुनिसक्नु भएको छ। यतिखेर श्री स्वस्थानी परमेश्वरीको कथा दशौं अध्याय आज हामीले वाचन गर्यौं। अवश्य पनि भोलिका दिनहरूमा फेरि पनि यस्तै गरी हामी हरेक दिन निरन्तरता दिइरहेका छौँ। गत 2 वर्ष, अहिलेको यो तेस्रो वर्ष हो।
तेस्रो वर्षमा प्रवेश गरेका छौँ। हामीले आगामी धेरै वर्षहरूमा भावी पुस्ताहरूसम्म पनि हामीले यसै गरी अगाडि बढाउनु छ। आफ्ना कला संस्कृति, आफ्नो परम्परा, धर्मलाई अवश्य पनि राख्नुपर्छ। आर्यन मल्लजीले चुप भन्दै हुनुहुन्छ। हजुर पनि विशेष गरी हजुरले यही शब्दहरू लेख्नुभन्दा एकैछिन चुप लागेर बस्नुहोला। श्री स्वस्थानी परमेश्वरीको कृपा हजुरमा सधैँका दिनहरूमा रहिरहोस्। सोचेका आँटेका मनले चिताएका सबै कामकाजहरू पूर्ण भएर जाउन्। मैले यही प्रार्थना गरेँ हजुरहरू सम्पूर्ण उपस्थित सम्पूर्णको लागि। र निकै मिठो लेख्नु भएको छ आर्यन मल्लजीले, निकै मिठो लेख्नु भएको छ। यहाँले सिक्नु भएको निकै मिठो सुन्दर संस्कारको लागि म धेरै धेरै धन्यवाद दिँदैछु। एक आमाको सन्तान भएर यहाँभन्दा धेरै के आश गर्न सकिन्छ। निकै मिठो लेख्नु भएको छ, निकै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। सुन्दै हुनुहुन्छ भने निकै मिठो लेख्नु भएको छ, निकै मिठो प्रतिक्रिया। आफ्नी आमालाई र आफ्नी दिदीबहिनीलाई पनि यही शब्द प्रयोग गर्नुहोला। तपाईँका आमा दिदीबहिनीलाई यही शब्द प्रयोग गर्नुहोला। श्री स्वस्थानी माताले तपाईँको कल्याण गरून्, सधैँ रक्षा गरून्। मेरो तर्फबाट हजुरलाई आशीर्वाद पनि टक्र्याएँ र उपस्थित सम्पूर्ण मनहरूलाई आशीर्वाद पनि टक्र्याएकी छु। मलाई यति बेला जस्तो प्रतिक्रिया दिए पनि कुनै पनि प्रभाव पर्दैन। श्री स्वस्थानी परमेश्वरीले को प्रभावले म अवश्य पनि यहाँहरूका हौसलात्मक प्रतिक्रियाहरूले मलाई अझै धेरै ऊर्जा थपिरहेको छ। हामी अझै एकैछिन यहाँ बसेर गन्थन गरौँ कि जस्तो मलाई महसुस भइरहेको छ। अवश्य पनि आदरणीय भक्तजनहरू, दर्शकहरू, आदरणीय प्रिय मनहरू सम्पूर्ण निकै हर्ष उल्लासका साथ यहाँ बस्नुभएको छ। श्री स्वस्थानी माताको कृपा रहेरै यहाँहरूको सदैव मनोकांक्षा पुरा होस् भन्न चाहे। म दुबईबाट सुन्दैछु हजुर, साह्रै राम्रो भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहे गोविन्दजीलाई। जय हो सीताजी भन्नुभएको छ, धेरै धेरै धन्यवाद गोमाजी। अब भने शिव विराट छन्दबाट यो चाहिँ कता कता गोमाजीले वाचन गरेको सम्झेकी छु जस्तो लाग्यो। जय जगदीश्वर हे शशि शेखर शिव, यसै गरी हो कि जस्तो लाग्यो। गोमाजी लेख्दै गर्नुहोला। गोमाजीलाई जोडेर यदि गोमाजीले वाचन गर्नुहुन्थ्यो भने कस्तो राम्रो सुनिन्थ्यो होला। गोमाजी हजुर यदि अशक्त हुनुहुन्न भने म हजुरलाई यो निकै मिठो शिवभक्ति, यो भक्तिभावको सिर्जनालाई यहाँ आज हामी हजुर पनि कथावाचिका नै हुनुहुन्छ र म पनि हामीले यो हाम्रो साथमा हो भन्नुभएको छ। हजुर धन्यवाद। रमेश भट्टराई सरले मलाई जानकारी गराउनु भएको छ हो भनेर। यदि उपस्थित हुन सक्नुहुन्छ भने गोमा रेग्मीजीलाई थोरै अनुरोध टक्राएकी छु। यदि हजुरलाई असम्भव छैन भने कृपया मैले मेरो अनुरोधलाई स्वीकार गरिकन हजुर यहाँ उपस्थित र यो सिर्जना चाहिँ हजुरबाट सुन्ने इच्छा निकै जागेको छ मलाई, किनकि म यसमा अलि पूर्ण नहुला पनि म थोरै कमेन्टहरू पनि लिन चाहेँ। आदरणीय व्यक्तित्वहरूले निकै मिठा मिठा कमेन्टहरू लेख्नुभएको छ, प्रतिक्रियाहरू दिनुभएको छ। हाँ गोमाजी भने सायद अशक्त हुनुहुन्छ, समय अनुसारले अब हामी जोडिन पर्छ पर्दैन भन्ने हिसाबले हामी बसिएको हुन्छ, त्यस कारणले। ओम लेख्नु भएको छ, दिल्ली रेग्मीज्यू हुनुहुन्छ, माया साहनी हामीलाई हेर्दै हुनुहुन्छ, ओम लेख्नु भएको छ, तीर्थ अधिकारीजी हामीलाई हेर्दै हुनुहुन्छ, प्रकाशजी ओम लेख्दै हुनुहुन्छ, माधव सिंह नमस्कार लेख्नु भएको छ। सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई राजवीर कौर हामीलाई हेर्दै हुनुहुन्छ, भारतीय मित्र भए पनि निकै हामीहरूका कार्यक्रमहरूमा निकै नै साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। आज उपस्थित गाह्रो हुन गाह्रो छ मलाई भन्नुभएको छ। केही छैन, मैले यो सिर्जनालाई लयबद्ध गर्न नसके पनि मैले सरस्वती वाचन भने अवश्य पनि गर्न सक्नेछु। दिल्ली रेग्मीज्यू लेख्दै हुनुहुन्छ, धेरै राम्रो तस्बिर हजुरको, जसरी तपाईँको यो तस्बिर सुन्दरता भरिएको छ भनेर। यहाँ चाहिँ मैले अलि धेरै प्रतिक्रिया हो कि जस्तो लागेको थियो। यहाँको निकै मिठो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अब्बल वाचिका र कलाकी धनी प्यारे, कला र गलाकी धनी प्यारे सीता बहिनी हार्दिक नमन, स्वस्थानी परमेश्वरीले माताले कृपा गरून्, कल्याण गरून् भन्नुभएको छ। धेरै धेरै धन्यवाद। विमल पन्तजी हुनुहुन्छ, जय श्री स्वस्थानी माताले सबैलाई कल्याण गरून् भन्नुभएको छ। गोपालजी लेख्दै हुनुहुन्छ, नमस्कार लेख्दै हुनुहुन्छ, अभिवादन लेख्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हजुरहरूका निकै मिठा प्रतिक्रियाहरू मैले देखिरहेकी छु। सबै प्रतिक्रियाहरू लिन सायद सकिन होला, माथि छुटेर पनि गएका हुन सक्छन्। रमेश भट्टराईज्यू हामीलाई हेर्दै हुनुहुन्छ, गोमा रेग्मीज्यू हुनुहुन्छ, दलशाही ठकुरीज्यू हुनुहुन्छ, यसै गरी हामीसँग जगदीश भट्टराईज्यू हुनुहुन्छ, जय श्री स्वस्थानी माता नमन सीता मिस भन्दै हुनुहुन्छ। ओम नारायणजी जय श्री स्वस्थानी माता भन्नुभएको छ। यहाँहरूको जय जयकार हामीले देखिरहेका छौँ। नेपालबाट यति बेला धेरै राति भइरहेको छ। भावना घिमिरेले पनि हामीलाई हेर्दै हुनुहुन्छ। यसै गरी पवन अनुरागीजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, जय शम्भु भन्दै हुनुहुन्छ, जय जय भन्नुभएको छ। सिद्ध भट्ट हुनुहुन्छ, जय जय भन्नुभएको छ। यति राति पनि नेपालबाट मलाई मेरा प्यारा ज्वाइँ राजाले पनि हेर्दै हुनुहुन्छ नेपालको काठमाडौँबाट। यति बेला भने उहाँहरू भ्रमणको क्रममा देवघाटतिर हुनुहुन्छ। यहाँहरूको पनि मनोकांक्षा पुरा होस्, मेरो तर्फबाट यहाँहरूलाई सधैँ शुभ आशिष। दङ्गाली तारा समर्पण हामीलाई हेर्दै हुनुहुन्छ, जय जय स्वस्थानी नमन जय स्वस्थानी माता भन्दै हुनुहुन्छ। नारायण बस्नेत हुनुहुन्छ, जय स्वस्थानी माता भन्दै हुनुहुन्छ। यहाँहरूका निकै मिठा मिठा प्रतिक्रियाहरू छन्, सबै लिन नसके पनि केही प्रतिक्रियाहरूलाई पनि अवश्य पनि लिने प्रयास गरेकी छु। यहाँहरूले जय जयकार गर्नुभएको छ, मैले अवश्य पनि अन्याय गर्नु हुँदैन भन्ने मलाई लाग्छ। राजु घिमिरे भाइले पनि हामीलाई हेर्दै हुनुहुन्छ, जय स्वस्थानी माता भन्दै हुनुहुन्छ, सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ, जय होस् भन्नुभएको छ नारायण मुस्कानजीले। सीता सुवेदी जय जय भन्नुभएको छ। आरती आरोहीजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, भारतबाट निकै राति भए पनि हामीलाई हेर्दै हुनुहुन्छ। आहा जय स्वस्थानी माता, सबैको कल्याण होस् गरून् भन्नुभएको छ। गीता भट्टराईज्यूले हामीलाई यति बेला लन्डनबाट हेर्दै हुनुहुन्छ। मेरो प्रिय बहिनी गीता भट्टराईले पनि यहाँ नजिकैबाट पनि मलाई हेर्दै हुनुहुन्छ। हार्दिक नमन सम्पूर्णमा। फेरि पनि श्री स्वस्थानी माताको महान ग्रन्थको कथा श्रवणको लागि उपस्थित सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूमा हार्दिक नमन भन्नुभएको छ। सुमन शर्मा दिजु, यहाँले निकै निकै मिठा प्रतिक्रियाहरू दिनुहुन्छ। म सधैँ उपस्थित जनाउन चाहन्छु, हजुरको मिठो वाचनमा असल नारीको भूमिका निर्वाह गर्नुभएकोमा नमन हजुरलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद टक्र्याएँ हजुरलाई, धेरै धेरै आभार व्यक्त गरेँ गोविन्द महाराजी। मैले चाहिँ यो सिर्जनालाई चाहिँ अब वाचन गर्न चाहेँ, किनकि वाचन गर्दछु, फेरि पनि माफी मागेँ, किनकि केही शब्दहरू चाहिँ हामीले बोल्नु, यो शब्द यहाँ बोल्नु हुँदैन, यो शब्दको ठाउँमा यो शब्द बोल्नुपर्छ भन्ने कुराको ज्ञान हुँदा हुँदै पनि कहिलेकाहीँ बिग्रिन्छ, त्यसको लागि माफी मागेकी छु। अब मैले यो वाचन जसरी भए नि गर्छु ल। खेम सर, पहिला माफी मागेर हजुरको सिर्जना यो साम्ब सदाशिव, यति बेला शिव महिमा चलेको छ, माघ महात्म्य चलेको छ। अवश्य पनि यो माघ महिनामा पवित्र हुन्छन् कानहरू पनि। जय जगदीश हरे शशि शेखर हे शिव प्रभु उमापतय। मैले यो वाचन गर्न जानिनँ। जनवरदायक विश्वविहारक हुन प्रभु नै गिरिराजपते। जनधनदायक ज्ञान प्रदायक भक्त उदारक साम्ब शिव। हर हर प्रभु सदा शिवको जप ध्यान गरौँ हरि ओम ओम शिव। शशिधर सुन्दर हे वृषवाहक रूप रूप अनेक श्री शिवका। डमरु बजाउनु नाग सजाउनु यो भव आउनु हे गिरिजा। सुख करदायक हे गणनायक हे वडमुख देउवर। जय जय साम्ब सदा शिव यो भवमा अवतार उपदेश गर। जय जय साम्ब सदा शिव यो भवमा अवतार उपदेश गर। त्रिभुवन नायक प्राण सुधारक भार उतारक हुन् शिव नै। जगवरदायक पालक चालक रक्षक हारक श्री शिव नै। कण कण व्यापक यो भव सागर सृष्टि चराचर हो प्रभुकै। जयमय देह जडमय देह छ यो जग पारक तारक ईश्वर हुन् प्रभु नै। जडमय देह छ यो जग पारक तारक हुन् तारक ईश्वर हुन् प्रभु नै। जनबलदायक दृष्ट विनाशक शोक निवारक सादर हुन्। जलधर वाहक शक्ति प्रदायक नायक यो जग पालक हुन्। जगभर ज्ञान गरिकन आदर मानिसको दुःख हर।
जगभर ज्ञान गरिकन आदर मानिसको सब दुःख हर। कलिमल ढलमल धेर भयो शिव ताण्डवमा आज नृत्य गर। कलिमय ढलमल धेर भयो शिव ताण्डवमा आज नृत्य गर। शिव शिव शङ्कर नन्दी विराजित जीवनमा अवसार भर। भयवह भव भव भयहार कहे अभयङ्कर यो भव सागर पार गर। जप तप गर्नु छ नित्य निरन्तर कीर्तन गर्न सकौँ शिवको। दिन दिन मन्त्र जपिरहँ ध्यान, दिन दिन मन्त्र जपिरहँ ध्यान गरिरहँ शम्भु सदा शिवको। दिन दिन मन्त्र जपिरहँ ध्यान गरिरहँ शम्भु सदा शिवको, शम्भु सदा शिवको। माफ गर्नुहोला, अन्त्यमा चाहिँ बिग्रियो। निकै मिठो लाग्यो। यो चाहिँ कता कता मदिरा छन्द जस्तै मदिरा छन्दमा वाचन गर्न मिल्दो रहेछ। मैले चाहिँ पहिला राम्रोसँग हेरिनँ र थोरै फरक कोसिस गरेकी थिएँ, तर हुन गएन। कसो कसो मदिरा छन्दमै ढल्किन गयो। फेरि पनि यहाँ कम प्रतिक्रिया लेख्नु भएको छ, यस्तै गरी हो भनेर पनि लेख्नु भएको छ। धेरै धेरै धन्यवाद। हेलो हाई भन्दै हुनुहुन्छ प्रेम छेत्रीजी। निकै खुसी लाग्यो आजको यस स्वस्थानी वाचनको क्रममा यहाँहरूका मिठा प्रतिक्रियाहरूसँगै आदरणीय कवि खेम खनालज्यूको यो साम्ब सदा शीर्षकको साम्ब सदा शिव विराट छन्दबाट पठाउनु भएको निकै मिठो यस सिर्जना पनि वाचन गर्ने अवसर जुर्यो। निकै खुसी लाग्यो। अब पनि भोलिका दिनहरूमा पनि यस्तै गरी साथ र सहयोगको अपेक्षा राख्दै अहिलेलाई भने श्री स्वस्थानी परमेश्वरीले सबैको कल्याण गरून्। श्री स्वस्थानी मातामा सबैको भक्ति भाव रहोस्। हामीले सदैव धर्म कर्ममा अवश्य पनि विश्वास गर्नु पर्नुपर्छ, भर पर्नुपर्छ, विश्वास गर्नुपर्छ। आजको यस कथा वाचनलाई यही बिट मार्ने अनुमति माग्दै भोलिका दिनहरूमा पनि यस्तै गरी साथ र सहयोगको अपेक्षा राख्दै अहिलेलाई भने श्री स्वस्थानी परमेश्वरीको जय होस् भन्दै म श्री स्वस्थानी परमेश्वरीले सबैको जय होस्, सबैमा कृपा रहोस् भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। जय श्री स्वस्थानी माता।